एउटा बाहिर।
सर नमस्कार, र हजुरको परिचय?
नमस्कार, म डिल्लीराम पौडेल, म विश्वनिकेतन माध्यमिक विद्यालयको शिक्षक।
हजुर, र अहिले आन्दोलनमा आउनुभएको हजुर, र कस्तो रह्यो हजुरहरूको आन्दोलन?
शिक्षक आन्दोलन, हाम्रो आन्दोलन आज 23 दिनमा चलिरहेको छ। आन्दोलनले एउटा अब सेफ ल्यान्डिङ खोजिरहेको छ। 23औँ दिनसम्म भव्य आन्दोलन, हजारौँ सङ्ख्यामा शिक्षकहरू आएर आन्दोलन गरिएको छ। र हाम्रा मुख्य मागमध्ये शिक्षा ऐन जारी होस् भन्ने हाम्रो एउटा मुख्य माग हो।
हजुर
त्यो माग चाहिँ अब भोलिबाट सुरु हुने यो हाम्रो अधिवेशनले, सांसद अधिवेशनले पुरा गर्नेछ भन्नेमा हामी ढुक्क छौँ।
हजुर
सांसदमा उपसमिति बनाएर पनि छलफल भइरहेको छ र त्यो छलफलबाट धेरै कुराहरू चाहिँ एड्रेस भइरहेका छन्, लगभग धेरै कुराहरू भइरहेका छन्। र ऐन जारीको कुरा एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा जाँदाखेरि टाइम लाग्न सक्छ, तर सांसदबाट यो पारित हुनेमा हामी ढुक्क छौँ।
यो शिक्षकहरूले आफ्नो माग राखिराख्दा यो विद्यार्थीलाई परेको असर हजुरले चाहिँ कतिको महसुस गर्नुभएको छ शिक्षक भएकै?
पक्कै पनि अब म शिक्षक हो, मैले हजारौँ विद्यार्थीहरू को सिकाइको जिम्मेवारी हामीमा छ, लाखौँ विद्यार्थीको सिकाइको जिम्मेवारी छ र त्यही भएर अहिले शैक्षिक सत्रको अन्त्यमा हामीले आन्दोलन सुरु गऱ्यौँ र शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामी छौँ र लगभग शैक्षिक सत्र सुरु हुने बेला भइसकेको छ र अब 2-4 दिनमा ऐन पनि जारी हुन्छ र यो 2-4 दिन मात्रै हो विद्यार्थीको चाहिँ सिकाइको क्षति हुने।
हजुर।
त्यो सिकाइको क्षतिलाई हामीले वर्ष बिदा, जाडो बिदा, गर्मी बिदाबाट कभर हुने गरी हामी चाहिँ पुरा गर्नेछौँ। हामी हाम्रा विद्यार्थीको सिकाइको लागि हामी जिम्मेवार छौँ र उत्तरदायी पनि हौँ।
यो चाहिँ शिक्षकहरू पार्टीको सङ्गठनमा छन् भन्ने सुनिन्छ होइन, त्यसले हजुरहरूलाई अहिले कतिको फाइदा गर्यो सङ्गठनले?
अब पक्कै पनि शिक्षकहरूको पनि आफ्नो अधिकारको कुरा हुन्छ, मत अधिकारको कुरा हुन्छ, सङ्घ सङ्गठनमा चाहिँ भाग लिन पाउने अधिकार हुन्छ।
हजुर हजुर
होलान् साथीहरू, शिक्षक साथीहरू पनि पार्टीका चाहिँ अब सदस्य होलान्, तर हामी सबै शिक्षकहरू नेपाल शिक्षक महासङ्घकै झन्डामुनि गोलबद्ध छौँ।
हजुर।
हामीलाई राजनीतिभन्दा पनि हाम्रो पेसागत आन्दोलनसँग र हाम्रा विद्यार्थीको सिकाइको गुणस्तरसँग हामी सम्बन्धित।
यो शिक्षकहरूको आवाज 2-3 दिनमा सुन्नुपर्ने हो, यो 21 दिन 1 महिना लगाउँदाखेरि पनि त तपाईँहरूको आवाज सुनिएन नि। यो के हजुरहरूको माग जायज हो कि होइन, के हो खास?
पक्कै पनि तपाईँले सही प्रश्न सोध्नुभयो। हाम्रा विभिन्न धेरै मुद्दाहरू छन्, 17 थरी शिक्षकका सयौँ थरी चाहिँ आवाजहरू छन्, सयौँ थरी मागहरू छन्, पेसागत चाहिँ समस्याहरू छन्।
हजुर।
ती समस्याहरू, धेरै समस्याहरू 2047 सालदेखि अहिलेसम्मका शिक्षकहरूका धेरै समस्याहरू हुँदा यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ समय लागेकै हो र धेरै कुराहरू चाहिँ मन्त्री परिषद क्याबिनेटबाट पनि अब चाहिँ आश्वासन आइसकेको छ र बाँकी शिक्षा ऐनले चाहिँ पारित गर्छ। यो धेरै कुराहरू भएको कारणले नै यत्रो दिन लाग्यो।
र यो शिक्षकहरू जब आन्दोलनमा आए तब सहर बजारमा केही चिजहरूको कमी भयो भन्ने एउटा चाहिँ हल्ला छ नि, त्यो कस्तो मान्नुहुन्छ?
त्यो चाहिँ निराधार हल्ला हो, कल्पित हल्ला हो।
डट
शिक्षक आन्दोलनलाई कमजोर बनाउने खालका चाहिँ यी हल्लाहरूको लागि तपाईँ पत्रकार महोदय पनि पछि लाग्नु हुँदैन।
त्यो चाहिँ हामी चाहिँ लाग्दैनौँ। र पार्टी हजुरहरूको लागि कतिको लागेको छ, सकारात्मक कि नकारात्मक?
अब चाहिँ पक्कै पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू कै हामी शिक्षकहरू त्यही अन्तर्गतको महासङ्घको चाहिँ झन्डामा छौँ र पार्टीले पनि अब यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छ।
हजुर हजुर।
अब पूर्व पहिलाको शिक्षा मन्त्रीले त एकदमै लागिराख्नु भएको थियो, आशा छ अबको शिक्षा मन्त्री पनि लाग्नु।
यो चाहिँ अब हजुरहरू 1-2 दिनमा आफ्नो माग पुरा हुन्छ भन्ने एउटा विश्वासमा हुनुहुन्छ। यदि माग पुरा भएन भने जस्तो भएन भने अब हजुरहरू त थाकिसक्नुभयो, घर जानुहुन्छ कि फेरि लड्नुहुन्छ?
होइन, तपाईँले माग लगभग 7वटा माग त सरकार रेडी छ, अहिले पनि क्याबिनेट चाहिँ रेडी छ। मात्र शिक्षा ऐनको कुरा हो। त्यो शिक्षा ऐन एउटा प्रक्रियामा जाने हुँदाखेरि संसदबाटै पास हुनु पऱ्यो नि शिक्षा ऐन त, त्यसैले यसले चाहिँ अब समय लिएको हो।
त्यो त मैले सुन्नमा आएको के थियो भने सरकारले शिक्षकहरूलाई वार्तामा बोलाएको थियो, तर शिक्षकहरू जाने आँट गरेनन् भन्ने मैले सुनेको थिएँ। त्यो चाहिँ हिम्मत नआएको हजुरहरूलाई?
होइन, शिक्षक चाहिँ जान चाहेकै पनि हो।
नाच्न गाउन जादु देखाउनमा मात्रै शिक्षक एकदम कडा प्रस्तुति भए र यो चाहिँ सहमतिमा आउन सकेनन् भन्ने कुरो छ नि तपाईँहरूलाई आरोप।
अब धेरै मागहरू छन्, धेरै मागहरू छन्। महत्त्वपूर्ण मागहरू भनेको राहत शिक्षकको, अस्थायी शिक्षकको, इसिडी शिक्षकहरूको मागहरूको कारण चाहिँ अलिकति चाहिँ अब वार्तामा बस्न होइन गाह्रो चाहिँ भएको हो र अब वार्तामा बसिसकेको छ, प्रधानमन्त्रीज्यूहरूसँग बसिसकेको छ, शिक्षा मन्त्रीसँग बसिसकेको छ होइन।
हजुर।
अब लगभग लगभग निष्कर्षमा निस्कँदैछ।
लगभग एकजना शिक्षकको अहिले यो आन्दोलनमा आउँदा कति खर्च भयो होला अनुमानित? हजुर एउटा शिक्षक भएको हुँदा।
पक्कै पनि अब रुकुम रोल्पादेखि अब इलामदेखि पूर्व पश्चिमदेखि महाकालीसम्मको शिक्षकहरू आउनु भएको छ।
हजुर ल,
अब हजारौँ चाहिँ खर्च भएको छ। यहाँ बस्न, खान, सरसफाइका सुविधाहरू, व्यक्तिगत सरसफाइका सुविधाहरूमा चाहिँ एकदमै कठिन स्थिति चाहिँ भएको छ।
कठिन। हस् हुन्छ, हजुरहरूका मागहरू पुरा हुन् होइन, र एउटा देशको चाहिँ बालबालिकाहरूको भविष्य र शिक्षा राम्रो होस् र हजुरहरूको चाहिँ नि एउटा सम्मानपूर्वक होइन, शिक्षकहरू हुनुहुन्छ, सम्मानपूर्वक हजुरहरूको चाहिँ नि मागहरू पुरा भएर शिक्षा नीति राम्रो बनोस्।
हस्, तपाईँहरू जस्तो पत्रकारले हाम्रा शिक्षाका महत्त्वपूर्ण इस्युहरूलाई चाहिँ पनि, सार्वजनिक शिक्षाका इस्युहरूलाई उठाएर अझै पनि यसलाई चाहिँ बहसमा ल्याइदिनु भयो भने हामी पनि धन्यवाद।
हस्, धन्यवाद। हस् हुन्छ, धन्यवाद।